नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत। यो व्यङ्ग्यको शीर्षक छ सरकारी जागिर हरियै हरियो। अब रिटायर सरकारी कर्मचारीहरूलाई तुरुन्तै अर्को जागिर खोज्नु अघि 2 वर्ष कुल भएर बस्नुपर्नेछ। अर्को भाषामा ठन्डा राम भन्दा नि हुन्छ। राष्ट्रिय सभाले सङ्घीय निजामती सेवा विधेयकमा कुलिङ अफ नामक नयाँ नियम थपिदिएको छ। यो नियमले रिटायर कर्मचारीलाई जागिरभन्दा पहिले योग, ध्यान, नाति नातिनासँग खेल्ने नयाँ जिम्मेवारी दिँदैछ। प्रतिनिधि सभामा छेडखानी गरिएको नियम यसपालि राष्ट्रिय सभाले ठन्डै पारेर पास गरिदियो। अब जागिर सकिएपछिको 2 वर्ष सरकारी कर्मचारी कोही भारततिर रेलमा कुद्नेछन् त कोही तेल भिसामा विदेशतिर उड्नेछन्। नाम त कुलिङ अफ राखियो, नत्र डुलिङ अफ पनि भन्न सकिन्थ्यो। यसको मतलब अब जागिर छाड्ने बित्तिकै अर्को जागिर अझ राजदूत हुने, आइएनजीतिर सरकारी तथ्याङ्क आफूसँगै लिएर जाने कर्मचारीहरूको सपना 2 वर्षसम्म फ्रिजरमा राखिएको मासु झैँ चिसिनु पर्नेछ। तर केही छैन। कुलिङ पिरियड अर्थात् ठन्डा राम कालमा कर्मचारीले गर्ने काम अझै धेरै नै छन्। जागिर छाड्या दुई भोलिपल्टबाट चना खाँदै सरकारको आलोचना गर्ने काम त छँदैछ। साथीभाइले खोलेका रिसर्च सेन्टरमा झोले विज्ञ हुन पाइने अवसर पनि छँदैछ। लोकसेवाको क्लास लिएर घोकसेवा पास गराउने छुट छँदै नै छ। रिटायर भएपछि मात्र ज्ञान फुर्ने भएपछि मर्निङ वाकमा हात हल्लाउँदै विज्ञता छाँट्न अब कसैले रोक्दैन। मान्छेहरू भन्छन् साउनमा आँखा नदेख्ने भएको मान्छेले त्यसपछि अरू महिना पनि हरेक कुरा हरियो हरियो देख्न थाल्छ। यसमा कति सत्य छ त्यो त मलाई थाहा छैन, तर हाम्रा सेवानिवृत्त छिमेकी सुब्बा साहबको अनुभव भन्ने यस्तो छ कि सरकारी मान्छेको आँखाले पनि हरेक कुरा हरियो नै हरियो देख्छ। हेर्दाखेरि त सुब्बा साहबको दुवै आँखा ठिकै छन्, तर छैनन् पनि, किनकि उनी जुनसुकै कुरा हेर्दा पनि उनलाई हरियो नै लाग्छ। सरकारी कर्मचारी युनियनवालाहरू रातो झन्डा फहराउँछन्, तर सुब्बा साहबको मान्यता छ त्यो पनि अन्तत हरियोमै देखिन्छ। सरकारले धेरै पटक नोटहरूको रङ रातो, निलो, बैजनी जे जे बनाए पनि सरकारी मान्छेले त त्यो पनि सधैँ हरियो नै देख्छ भने। हरेक बिहान उनीहरू हरियोलाई सायद छोटकरीमा हरे हरे भन्दै स्नान पूजा आदि गर्छन्। अफिस पुगेपछि सबै कामहरूमा हरे अर्थात् हरि हराउन थाल्छ अनि हरियो हरियोमा अडिन थाल्छ। काम गर्नु परे पनि हरियो, नगर्नु पर्ने कारण पनि हरियो। सेयर बजार रात्याम्मै हुँदा पनि हाकिम साहबलाई चाहिँ हरियो नै लाग्छ। हरियो वन नेपालको धन भने झैँ हाकिमको मन भने सधैँ हरियो धन, हरियो खुसीको प्रतीक ठानिन्छ। दिनेले दिएर लिनेले लिएर दुवै पक्षले मोक्षको बाटो बनाए झैँ हुन्छ। हरियो भए निलो आकाश पनि हरियो हरियो नै देखिन्छ। जनता गुनासो गर्छन् सरकार निकम्मा छ, कुनै पनि काम ठिकसँग गर्दैन। तर व्यवस्थाबारे कुरा गर्न थालियो भने त्यसको अन्त्य कहिले कहाँ कसरी हुन्छ भन्ने अत्तो पत्तो नै हुँदैन। तर पनि जसले सरकारी जागिर पायो भने मान कि उसले स्वर्ग पायो। आखिर यस्तो के हुन्छ हो सरकारी जागिरमा? सुब्बा साहब भन्छन् केही खास त हुँदैन, बस हरियो हरियो मात्र हुन्छ। सरकार जुनसुकै होस् नराम्रै लाग्छ, तर सरकारी जागिर जुनसुकै होस् राम्रै लाग्छ। सुब्बा साहबले आफ्ना केटाकेटीहरूलाई प्राइभेट स्कुलमा पढाए, किनकि सरकारी स्कुलमा छलछाम मात्रै हुन्छ अरे। तर जब शिक्षक बनाउने कुरा आयो, विदेश जान नपाएका नसकेका आफ्नै छोराछोरी, सालासाली वा भान्जा भान्जीलाई सरकारी स्कुलमै शिक्षक बनाए, किनकि त्यहाँ यताउता गर्न पाइन्छ। यताउता गर्ने मौका नै जीवनको आनन्द हो। अनि त्यही यताउता गर्न 5औं 6औं 7औं ग्रेड अर्थात् दर्जा तलब भत्ता पनि थपियो भने त स्वर्गभन्दा पनि माथि पुगेको ठान्नुपर्छ। सुब्बा साहबको मान्यता छ कि जागिर चाहिँ सरकारी नै बेस्ट हुन्छ। त्यसका प्रमुख 3 कारण छन्। पहिलो, यदि तपाईँ सरकारको जागिरे भएपछि समाजले तपाईँलाई बकाइदा सरकारको ज्वाइँ मान्छ। व्यवहारमा हेर्दा त सरकारको ज्वाइँ सरकारभन्दा ठुलो ठहर्छ। मौका परे त तपाईँ आफै सरकार बन्न सक्नुहुन्छ। दोस्रो, आजको जमानामा सरकारी मान्छे राजा महाराजा भन्दा माथि हुन्छ, किनकि पुराना राजा रजौटाहरूको दानापानी त उहिल्यै बन्द भइसकेको छ नि।
तर तपाईँको विशेष सुविधा भत्ता सत्ता त यसैमाथि नै छ नि। आम सर्वसाधारण त तपाईँका लागि कुखुराका चल्लाभन्दा बढी होइनन् क्या। यो एउटा दैवीय अनुभूति हो जसलाई सत्ता सुखम भनिन्छ, जुन कुरा नेताहरूको भाग्यमा 5 वर्षका लागि मात्र मिल्छ। तर सरकारी नोकर त जीवनभर सत्ता सुख भोग्न पाउँछन्। तेस्रो, जब कुनै एक सरकारी केवल पिएन सरका कर्मचारी पनि पक्राउ पर्छन् भने उनको घरबाट करोडौँको अघोषित सम्पत्ति फेला पर्छ। पक्राउ नपरेका बाँकी अधिकृतहरूको सम्मान त यति बढ्छ कि उनीहरूको छाती 10-15 इन्चले अझ फुल्छ। हिजो मात्रै मेरा छिमेकी सुब्बा साहब रिटायर भए। आज साथीहरूको बिचमा उनी नयाँ नयाँ कथा सुनाउँदै थिए। मानव जङ्गलबाट फर्किएको सिकारी जसले कसरी बाघ र हरिणलाई जालमा पारेर मारे भनेर गर्वका साथ आफ्ना कथा सुनाउँदै थिए। साथै उनी यो पनि भनिरहेका थिए कसरी उनी कालको कोठरीबाट पनि बेदाग निस्कन सफल भए, अर्थात् कसरी उनी कहिल्यै समातिएनन्। उनको परिभाषा अनुसार भ्रष्ट त त्यही हो जसलाई समातियो, जसलाई समातिएन ऊ त राष्ट्रसेवक। तर्क दमदार छ। बरु आउनुहोस्, हामी सबै मिलेर यस्ता बेदाग राष्ट्रसेवक हाकिम साहबहरूको लागि जोरदार ताली बजाउँ। नमस्कार।